हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु नेपाल प्रिमियर लिग सिजन 2 को फाइनल बारे। फर्स्ट अफ अल त लुम्बिनी लायन्स र उनका सपोर्टरहरूलाई धेरै धेरै बधाई छ, किनभने हामीले 27 दिनपछि नेपाल प्रिमियर लिग सिजन 2 को च्याम्पियन पाएका छौँ, जुन लुम्बिनी लायन्स रहेको छ। जुन हिसाबले लुम्बिनी च्याम्पियन भन्यो त्यसले सबैलाई अप्रत्याशित, त्यो अनप्रेडिक्टेबल नै रह्यो। जसरी लुम्बिनीले प्लेअफमा पर्नका लागि एउटा सङ्घर्ष गरिरहेको त्यो लुम्बिनी लास्टमा आएर फाइनल हुँदाखेरि सबैलाई अचम्मितै पारेको थियो। सुदूरपश्चिमले जसरी लिग चरणमा गेमहरू देखाउँदै फाइनल पुगेको थियो र लुम्बिनी फाइनल पुगेको थियो, त्यसले चाहिँ सबैको फ्यान फेभरेट पनि सुदूरपश्चिम थियो। तर त्यसलाई बिट गर्दै लुम्बिनीले पहिलो पटक च्याम्पियन बन्न सफल भएको छ। अब हिजोको फाइनल गेमको कुरा गर्ने हो भनेदेखि टस जितेर पहिले ब्याटिङ रोजेको सुदूरपश्चिमलाई टस जिते तापनि गेमले भने त्यति साथ दिएन। सुदूरपश्चिमले सोचेको थियो होला पहिला टस जितेर स्कोरबोर्डमा एउटा राम्रो फाइटको स्कोर खडा गरिसकेपछि चाहिँ लुम्बिनीको लागि केही प्रेसर परेर त्यसमा आफू सफल हुन सक्थ्यो भन्ने सुदूरपश्चिमलाई लागेको थियो होला। तर भइदियो ठ्याक त्यसको विपरीत नै। जसरी सुदूरपश्चिमले पावर प्लेमा एकपछि अर्को गर्दै विकेट खेर फाल्यो, त्यसले सुदूरपश्चिमलाई ब्याकफुटमा धकेलिसकेको थियो। सुदूरपश्चिमले हिजो जुन ओपनिङमा नयाँ गर्न खोज्दै थियो त्यो सफल हुन सकेन। इशान शर्मालाई पहिलो ओपनिङमा ल्याए पनि अर्का ओपनर विनोद भण्डारी भने 0 रनमै आउट हुन पुगे। व्यक्तिगत रूपमा कुरा गर्ने हो भनेदेखि हिजो सुदूरपश्चिम पिचमा गएदेखि नै निकै प्रेसर फिल गरेको मैले अनुभूति गरेँ। जसरी फर्स्ट बल फेस गर्दादेखिको त्यो अन्तिम बलसम्म जति उसले खेल्यो त्योसम्म नै सुदूरपश्चिमले निकै प्रेसर लिएर खेलिरहेको मैले महसुस गरेको थिएँ। हो, हुन त सुदूरपश्चिमले योभन्दा अघिल्लो पटक पनि फाइनल खेल खेलिसकेको थियो, तर त्यसको दबाब हो अथवा यसपटक फेरि पुनः दोस्रो पटक फाइनल पुगिसकेपछि त्यो उपाधि उचाल्नै पर्ने उसकोमा भएको एउटा प्रेसर हो, त्यसले चाहिँ काम गरेको देखिन्छ सुदूरपश्चिमका खेलाडीहरूलाई। जसरी सुदूरपश्चिमको पावर प्लेमा विकेट खसिरहेको थियो त्यसले सुदूरपश्चिम कहीँ न कतै चाहिँ ल्याक भइरहेको देखिन्थ्यो। तर सुदूरपश्चिमले एकपछि अर्को गर्दै विकेट खसालिसकेपछि आफूलाई गेममा फर्काउन प्रयास नगरेको भने होइन। जसरी सुदूरपश्चिमले ओपनर विनोद भण्डारीलाई गुमाइसकेपछि यो फाइनल अथवा सेमी फाइनलकै लागि लिएर आएको, भारतबाट लिएर आएको ज्याक्सनलाई पनि गुमायो। त्यसपछि भने सुदूरपश्चिमले विकेटमा टिकेर खेल्नका लागि आरिफ शेखलाई अलि चाँडै नै पिचमा पठाएको थियो, तर त्यो पनि खासै उपलब्धिमूलक हुन सकेन। यसरी पावर प्लेमा नै 3 विकेट गिरिसकेपछि केही सम्हालेर खेलिरहेको सुदूरपश्चिमलाई अर्को धक्का कहाँ लाग्यो त भन्दा 11 ओभरमा पुगेर सुदूरपश्चिमलाई नराम्रो धक्का लाग्यो। जसरी रोहित पौडेलले 11 ओभरमा ह्याट्रिक लिए, त्यसपछि केही सम्हाल्दै अघि बढेको सुदूरपश्चिमको पारी चाहिँ पुरै धराशायी बन्न पुग्यो, जसका कारण एउटा स्ट्रङ ब्याटिङ लाइनअप भएको सुदूरपश्चिम चाहिँ 85 ओभरमै अल आउट हुन पुग्यो, त्यही पनि फाइनलमा। कसको विरुद्ध? लुम्बिनी लायन्सको विरुद्ध। जसरी उनले प्रतियोगिताभरि सबै टिमलाई डोमिनेट गरेर फाइनल पुगेको थियो, तर फाइनलमा भने लुम्बिनीले पुरै हाबी हुँदै उनलाई सिङ्गल ह्यान्डेडली नै त्यो गेम फाइनल आफ्नो पक्षमा पार्यो। अब यसरी हामीले कसैले सोच्दै नसोचेको पहिलो इनिङ सकिसकेपछि चाहिँ जसरी लुम्बिनीले त्यही पिचमा ब्याटिङ गर्यो त्यस चाहिँ त्यही पिच हो र भन्ने जस्तो लागेको थियो। पहिलो इनिङमा सुदूरपश्चिमका प्रत्येक ब्याट्सम्यानले त्यो सङ्घर्ष गरिरहेको त्यही पिचमा गएर लुम्बिनी लायन्सका ओपनरले जसरी ब्याटिङ गर्यो त्यसले चाहिँ हामी सबैलाई चकितै पार्यो। के यो पहिलाकै त्यही पुरानै पिच हो र जुन सुदूरपश्चिमले खेलिरहेको थियो भन्ने हामी सबैलाई अड्कलबाजी गर्न अलिक मुस्किल नै बनेको थियो। भन्नुको मतलब सुदूरपश्चिमले पहिलो ओभरमा नै त्यही पनि दिपेन्द्र सिंह ऐरीको त्यो बलमा 27 रन जोडेको थियो, जुन कि सुदूरपश्चिमले पावर प्लेमा पनि त्यति रन जोड्न सकेको थिएन। जम्मा 20 ओभरमा 86 रनको टार्गेट चेज गर्न आइरहेको लुम्बिनी डगआउटदेखि नै चाँडोभन्दा चाँडो गेम खत्तम गराएर चाहिँ त्यो ट्रफी उचाल्नको लागि रेडी अथवा तयार रहेको, आतुर रहेको जस्तो हामीले महसुस गरेका थियौँ हिजोको त्यो गेम देख्दाखेरि चाहिँ। जुन किसिमले लुम्बिनीले त्यो इनिङ्स अघि बढायो त्यसले त्यही नै पुष्टि गरेको थियो। लुम्बिनीले जम्मा 4 विकेट खेर फालेर सुदूरपश्चिमले दिएको 186 रनको रनलाई चेज गर्दै 6 विकेटले फाइनल जित्यो, जुन हामी कसैले पनि सोचेका थिएनौँ होला फाइनलमा त्यो किसिमको प्रदर्शन हुन्छ होला भनेर।
भन्न खोजेको फाइनलमा जुन अपेक्षा गरेका थियौँ त्यो अनुरूपको खेल चाहिँ हुन सकेन। फाइनल मात्रै नभनौँ, प्लेअफमा भएका चारवटै गेम चाहिँ निकै निरस रह्यो। भन्न खोजेको प्लेअफमा हुनुपर्ने जुन कम्पिटेटिभ म्याचहरू हुनुपर्ने हो त्यो चाहिँ हामीले देख्न सकेनौँ। भन्न खोजेको प्लेअफमा जतिवटा पनि गेम भयो त्यो चाहिँ एकतर्फ रूपमा नै अघि बढेको थियो। यसले चाहिँ एनपिएलको त्यो एउटा कम्पिटिसन हुने त्यो रोमाञ्चकतालाई चाहिँ केही कमी ल्याएको हामी सबैले महसुस गरेका छौँ। अब जसरी सुदूरपश्चिमले प्रतियोगिताभरि नै जुन खालको प्रदर्शन गरेर फाइनल पुगेको थियो त्यही प्रदर्शन फाइनलमा देखाउन नसक्दा चाहिँ अनेक लाञ्छनाहरू पनि लागिरहेको छ सुदूरपश्चिमलाई। अब खेल हो, खेलमा कसैले पनि आफ्नो टिमलाई हराउँछु भनेर कोही पनि पक्कै लाग्दैन। विशेष गरी त्यो स्टेजमा पुगिसकेर जुन अघिल्लो सिजनमा पनि त्यही स्टेजमा पुगेर रित्तो हात खाली बस्नु परेको थियो, त्यही अवस्थामा यसपटक पनि त्यसरी नै बाहिरिन कसलाई पनि मन पर्दैन। तर जसरी सुदूरपश्चिमले यसपटक पनि हात खाली राख्यो त्यसपछि चाहिँ सुदूरपश्चिमलाई निकै टिका टिप्पणी भइरहेको छ, कसैले के भनिरहेका छन्, कसैले के भनिरहेका छन्। तर मलाई के लाग्छ भनेदेखि जसरी सुदूरपश्चिम फाइनलमा हारिसकेपछि सुदूरपश्चिममाथि विभिन्न आलोचनाहरू लागिरहेको छ, त्यसले चाहिँ सुदूरपश्चिमका प्लेयरहरू र खुद ओनरहरूलाई पनि डिमोटिभेट गर्छ होला। त्यसैले यसरी अरूलाई डिमोटिभेट गर्नुभन्दा गेम हो, हार जित त पक्कै हुन्छ नै, तर त्यसलाई हार र जितको रूपमा नै लिँदा चाहिँ उपयुक्त हुन्छ, जुन खेलकुदप्रतिको सम्मान पनि हुन्छ, जुन खेलकुद र खेलकुदप्रतिको सम्मान पनि हुन जान्छ। लगातार फाइनल पुगेर हार्नुको पीडा त एकतर्फ छ नै, फेरि त्यसमाथि पनि फ्यानहरूले नै यस्ता टिका टिप्पणी गरिरहँदा पक्कै पनि प्लेयरहरूको मनोबल गिर्छ नै। त्यसैले प्लेयरहरूको मनोबल गिराउनुभन्दा त्यसलाई उकास्न नै उपयुक्त हुन्छ। सुदूरपश्चिम हारे पनि सुदूरपश्चिमबाट जसरी नयाँ खेलाडीहरू उदयमान भइरहेको छ त्यसले चाहिँ भोलि गएर नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउन सहयोग गर्छ। जसरी यो प्रतियोगितामा हेमन्त सिंह धामी, हिक्मत सिंह र अविनाश बोहराले प्रदर्शन गर्यो, त्यसले पनि नेपाली क्रिकेटमा एउटा सकारात्मक छाप छोडेको छ। त्यसै गरी लुम्बिनी लायन्सको कुरा गर्ने हो भनेदेखि लुम्बिनी लायन्सबाट पनि पर्याप्त लोकल प्लेयरहरू उदय भइरहेको देखिएको छ, जस्तो कि अभिशेष गौतम, तिलक भण्डारी र शेर मल्ल। यी खेलाडीहरूले भोलि गएर नेपाली क्रिकेटलाई आफ्नो काँधमा लिने पक्का जस्तै छ। लुम्बिनीबाट उदयमान खेलाडीको रूपमा शेर मल्लले प्राइज पाइरहँदाखेरि लुम्बिनीबाट नै रोहित पौडेल सर्वोत्कृष्ट नेपाली खेलाडी बनेर कार प्राप्त गरे। त्यस्तै गरी नेपाली खेलाडी नै उत्कृष्ट ब्याटर भनेर उसले बाइक समेत पाएको छ। नेपाल प्रिमियर लिग सिजन 2 को उत्कृष्ट खेलाडीहरूको कुरा गर्ने हो भनेदेखि रोहित कुमार पौडेल, जो लुम्बिनी लायन्सका कप्तान समेत हुन्, उनले सर्वोत्कृष्ट नेपाली खेलाडी बापत कार प्राप्त गरेका छन् भने उनको ब्याटबाट पनि राम्रो रन जोडेका कारण उसले बाइक समेत प्राप्त गरेका छन्। त्यसै गरी शेर मल्लले आफूलाई उदयमान खेलाडीको रूपमा स्थापित गरेर बाइक प्राप्त गर्दा सन्दीप लामिछानेले उत्कृष्ट बलर बापत बाइक प्राप्त गरेका छन्। लुम्बिनीकै रुबेल ट्रम्पलम्यानले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेर 5 लाख नगद पुरस्कार पाएका छन्। यसै गरी हामीले 27 दिनको प्रतीक्षापछि नेपाल प्रिमियर लिग सिजन 2 को च्याम्पियन पाइसकेका छौँ। क्यानले दोस्रो पटक मात्रै आयोजना गरेको यो एनपिएल भव्य रूपमा नै सम्पन्न भएको छ, जसमा खेलाडी, क्यानका पदाधिकारी, ओनर, स्पोन्सरसिप सबैको उत्तिकै साथ र सपोर्ट मिल्यो। विशेष गरी नेपाल सरकारबाट जुन किसिमको सुरक्षा खटाएको थियो त्यसलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। यो प्रतियोगिता भव्य रूपमा सफल पार्नको लागि हामीले बिर्सनै नहुने भनेको हाम्रा फ्यानहरू पनि हुन्। जुन किसिमले फ्यानहरूको उपस्थिति ट्यु क्रिकेट मैदानमा भयो त्यसले पनि यो एनपिएललाई सफल पार्नको लागि मुख्य भूमिका खेलेको छ। प्रतियोगितामा जसले उपाधि उचाले पनि आखिरीमा पाउने भनेको एउटै च्याम्पियन मात्रै हो। आज लुम्बिनी होला, भोलि अरू कोही नै होला, त्यसैले यसमा दुखाउ मना गर्नु कुनै पनि आवश्यकता छैन। खेल हो, खेलमा एकैजना मात्रै च्याम्पियन हुन्छ। समग्रमा भन्नुपर्दाखेरि यो एनपिएल नेपाली क्रिकेटको जित हो, यसरी हामीले यसलाई बुझ्नुपर्नेछ। त्यसैले कुनै पक्ष हारेको वा कुनै पक्ष जितेर अरूले त्यसलाई ट्रोल गर्नुभन्दा पनि साथ र समर्थन गरेर अघि बढ्न नै उपयुक्त हुन्छ। र यति भन्दै आजको अल साइड अफ स्पोर्ट्स यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्। Title sponsor Flytech International.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री, Nepal's number 1 air hostess academy, Flytech International.
Let me in Korean aesthetic for your beautiful life.